नमस्ते, जय शम्भो। म तपाईहरूको साथी ज्योतिषी पूजा साधना मेरो युट्युब च्यानलमा सबैलाई स्वागत गर्दछु। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। आज म तपाईहरूलाई साउन महिना जुन भगवान शिवको प्रिय मास छ, यो महिनाभरि व्रत, धर्म, कर्म हैन, देवालयहरूको भ्रमण इत्यादि, घरमा रुद्री हवन कार्य, शिवजीलाई प्रसन्न पार्ने अनेक गतिविधिहरू हामीले गरिरहेका छौँ। यो महिना एकदमै त्यसै नै पवित्र छ, विशेष छ, खास छ। तर शिवजी जति चाँडै प्रसन्न बनाउन हामीले सक्छौँ त्यति नै चाँडै क्रोधित पनि हुनुहुन्छ। हामीले शिवजीलाई चाहिँ खुसी पार्न पनि भगवानहरूमा सबभन्दा चाँडै प्रसन्न हुने भगवान पनि शिवजी हुनुहुन्छ र चाँडै रिसाउने, क्रोधमा आउने भगवान पनि शिवजी हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँलाई खुसी पार्नको लागि तपाईँले अनेकौँ गर्नै परेन। पहिलो कुरा त श्रद्धा र भाव नभएसम्म त तपाईँको मनभरि पापै पाप छ। देखावटी रूपमा मात्र तपाईँले पूजा गर्नुहुन्छ। तपाईँले जति 84,000 भनौँ न, 84 व्यञ्जन भोग लगाएर तपाईँले सयौँ षोडशोपचारले चाहिँ तपाईँले पूजा गरे पनि तपाईँको भक्ति स्वीकार हुँदैन। यदि पूर्ण विश्वास र भक्ति श्रद्धाको साथ भगवानलाई तपाईँसँग केही छैन, खाली हातले बस उहाँको नाम मात्र जाप गर्नुभयो भने पनि तपाईँलाई असीम कृपा प्राप्त हुन्छ। सर्वप्रथम त तपाईँमा श्रद्धा हुनु पर्यो, तपाईँको भाव स्वच्छ हुनु पर्यो हैन। यो कुरालाई ध्यान राखेर हजुरहरूले चाहिँ यो महिनाभरि शारीरिक मानसिक रूपमा पनि आफूलाई शुद्धता बनाउँदै अघि बढ्नुहोला। जब आहार विहार खानपान सम्पूर्ण कुरामा शुद्धता हुँदै जान्छ, तपाईँको भक्ति अवश्य नै सफल हुन्छ। मन, वचन, कर्म सम्पूर्ण कुराले चाहिँ आफूलाई पवित्र पार्नुहोस् अनि तपाईँको भक्ति अवश्य नै स्वीकार्य हुनेछ। र आज म तपाईँहरूलाई विशेष गरेर साउन तिथिको हिसाबले त यो महिना 5वटै सोमबार परेको छ, तर महिनाको हिसाबमा त 4वटा हो। यानि कि तिथि अनुसार चाहिँ हाम्रो भदौको 3 गते मात्र साउने व्रतको चाहिँ समापन हुन्छ। तपाईँले अन्तिम सोमबार चाहिँ एउटा विधि गर्नुहोस्। जुन विधि गर्नुभयो भने तपाईँले चाहिँ भोलेनाथको कृपाबाट देवोको देव महादेव, यो ब्रह्माण्ड सृष्टिकर्ता पनि उहाँ हुनुहुन्छ, पालनकर्ता पनि उहाँ हुनुहुन्छ, संहारकर्ता पनि उहाँ हुनुहुन्छ। उहाँबाट नै ब्रह्मा विष्णु महेश्वर सम्पूर्ण देवहरूको चाहिँ सम्पूर्णको चाहिँ उत्पत्ति भयो। त्यस कारणले गर्दा उहाँको भक्ति र शक्तिभन्दा ठुलो के नै होला र। त्यस कारणले गर्दा ग्रह दशा तपाईँलाई ले पनि एकदमै सताइरहेको छ, ग्रहको पीडामा हुनुहुन्छ, दुःख कष्टमा हुनुहुन्छ भने तपाईँले यो उपाय अवश्य अपनाउनु होला। कहिले भने अन्तिम सोमबार यानि कि भदौ 3 गते पूर्णिमाको दिन तपाईँले यो उपाय अपनाएर तपाईँका ग्रहहरूलाई बलियो बनाउन सक्नुहुन्छ। बिग्रिएको त त्यसै बलियो हुने नै भयो। जुन कमजोर ग्रह, अस्त ग्रह, वक्री ग्रह जुन तपाईँको कमजोर स्थितिमा छन् त्यो ग्रहहरूको पनि तपाईँलाई बल प्राप्ति हुनेछ। तपाईँको 9वटै ग्रहहरूको छुटछुटै उपाय छ। के गर्दा कुन ग्रहलाई चाहिँ के चढाउँदा के गर्दा चाहिँ तपाईँलाई त्यो ग्रह चाहिँ अलिक पावरफुल हुन्छ भन्ने मैले एकदमै महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु। कसैले पनि यो भिडियोलाई स्किप नगरिकन हेरेर पूर्ण रूपमा लाभ उठाउन सक्नुहुन्छ। पहिलो नम्बरमा यदि तपाईँको चन्द्रमा खराब छ, कमजोर छ भनेदेखि तपाईँले 108 नटुक्रिएका चामल, 108 नटुक्रिएका चामललाई चाहिँ भगवान शिवलिङ्गमा चाहिँ, शिवको शिवलिङ्गमा चाहिँ तपाईँले चढाउनुहोला। त्यसो गर्दा तपाईँलाई चन्द्र ग्रह बलियो हुन्छ, चन्द्र ग्रहको बल प्राप्ति हुन्छ। तपाईँले 108 दाना गहुँ चढाउनु भयो भने तपाईँलाई सूर्य ग्रहको बल प्राप्ति हुन्छ।
तपाईले 108 मुसुर दाल हुन्छ नि, मुसुरो चढाउनु भयो भने तपाईको मङ्गल ग्रह बलियो हुन्छ। जुन मङ्गल ग्रह चाहिँ यो कुराहरू जस्तो चन्द्रमा तपाईको जुन मनको ग्रह मन हो, चन्द्रमा भनेको तपाईलाई चाहिँ डिप्रेसन, एन्जाइटी, माइग्रेन हैन, तपाईलाई फ्रस्ट्रेसन हुने इत्यादि, तपाईलाई चाहिँ एकदम मन चञ्चल चञ्चल हुने हैन, दिक्क लाग्ने, जुन चन्द्रमा कमजोर भयो भने त्यस कारणले गर्दा तपाईलाई भनिहाले चामल चढाउनुहोस्, त्यसको लागि 108। अनि जुन सूर्य भनेको तपाईको समाजमा मान प्रतिष्ठा इज्जत वृद्धि गराउने ग्रह हो, आफ्नो पितासँगको सम्बन्धको ग्रह हो। त्यस कारणले गर्दा यो खराब भइरहेको छ भने तपाईको रेपुटेसन बढाउन चाहनुहुन्छ भने तपाईले गहुँ चढाउनुहोस् 108। अनि अर्को छ मसुरो। मुसुरो चढाउनु भयो भने तपाईको मङ्गल जो तपाईलाई एकदम क्रोध आउँछ, तपाईको शारीरिक रूपमा तपाई कमजोरी महसुस गर्नुहुन्छ हैन, आफ्नो डिसिप्लिनलाई चाहिँ अनुशासनलाई चाहिँ नियन्त्रणमा एउटा राख्न ठाउँमा राख्न सक्नुहुन्न भने तपाईले मुसुरो चढाउनुहोस् 108। अर्को मुङको दाल हुन्छ नि, 108 मुङको दाल चढाइदिनुहोस्। त्यसो गर्नु भने तपाईको बुध बलियो हुन्छ, जुन बुधको बल प्राप्ति हुन्छ। बुध ग्रह भनेको तपाईको कम्युनिकेसन स्किल, तपाईको बाणीको ग्रह हो हैन। त्यस कारणले गर्दा र तपाईलाई नसाको रोगहरू हैन, जुन शिक्षाहरूमा तपाईको कमजोरी छ भनेदेखि तपाईले यो उपाय गर्नुहोस्। अर्को छ चना, 108 दाना चना चढाइदिनुहोस् शिवलिङ्गमा। यसले तपाईको गुरु ग्रह बलियो हुन्छ। यसले तपाईलाई गुरु ग्रह तपाईको कमजोर छ भने तपाईलाई मोटोपन हैन, त्यस्ता समस्याहरू जुन विवाह सन्तानमा ढिला सुस्ती हुने यस्ता प्रब्लमहरूले सताउँछ। यस्तो प्रब्लमहरू छ भने तपाईले चना चढाइदिनुहोस् गुरु बलियो बनाउन। अनि 108 मिश्रीको दानाहरू मिश्री चढाइदिनुहोस् 108 टुक्रा। यसले तपाईको शुक्र बलियो हुन्छ। शुक्र ग्रह जुन लग्जरियस तपाईको सुख सम्पदा, भौतिक सुख सम्पत्तिको कारक ग्रह हो, रोमान्सको ग्रह हो हैन। तपाईको लाइफ चाहिँ एकदम सेटल राम्रो रोमान्सले भरिएको हुन्छ तपाईको हैन। तपाई एकदम बोरिङ इन्सान हुनुहुन्छ। अनि अर्को छ कालो तिल, शनिको लागि 108 कालो तिल चढाइदिनुहोस्। अब त्यो त गिन्ती गर्नु त मिल्दैन हैन, यसो अड्कलेर तपाईले लगभग 108 जति कालो तिल चढाइदिनुहोस्, जसले तपाईको शनि बलियो हुन्छ, शनिको बल प्राप्ति हुन्छ। अब यो साउनभरि चाहिँ जो जो यो कर्कट राशि, मीन राशि, कुम्भ, मकर हैन, अनि त्यसपछि वृश्चिक हुनुहुन्छ, कसैलाई अढैया कसैलाई साढे साती छ, उहाँहरूले चाहिँ प्रत्येक सोमबार सोमबार तपाईहरुले कालो तिल चाहिँ अवश्य चढाउनु शिवजीलाई। तपाईको चाहिँ ग्रह दोष केही न केही मात्रामा ग्रहको पीडाबाट तपाईलाई मुक्ति मिल्छ। अनि तपाईले जुन शनि भनेको एउटा ढिला सुस्ती हैन, तपाईको कामहरुमा एकदम विलम्ब बनाउने, प्रोफेसन जागिरहरुमा चाहिँ तपाईलाई भने जस्तो फल प्रदान नगर्ने हो। त्यस कारणले गर्दा तपाईले यो विधि गर्नुहोस्। र अर्को राहु केतुको लागि सप्त अनाज, 7 थरीको अनाजहरू अन्नहरू चढाइदिनुहोस्, जसले गर्दा तपाईको राहु केतुको बल प्राप्ति हुन्छ। तपाईको राहु खराब भयो भने तपाईलाई चाहिँ एलर्जी, शरीरमा स्किन प्रब्लमहरू आउने, फुर्सो यताउता हुने हैन, एलर्जी त्यो किसिमको समस्याहरू हुन्छ। र अर्को केतु खराब भयो भने तपाईको बोले वचनै पुरा गर्नुहुन्न क्या, तपाईले बाधाबाट जहिले पनि मुख मोड्नुहुन्छ, तपाईले को कोलाई बाधा दिनुहुन्छ मुख मोडिहाल्नुहुन्छ तपाईको केतु खराब भयो भने। त्यस कारणले सप्त अनाजहरू चढाउनुहोस्, यसले तपाईको राहु केतुको बल प्राप्ति हुन्छ। अवश्य नै यो भनेको एउटा सानो सानो रेमेडीहरू हो हैन। यति गर्दैमा ओहो चमत्कारै हुन्छ भनेर त नसोच्नु। आफ्नो भक्ति शक्ति सम्पूर्ण कुराहरूको नियम त पालनै गर्नु पर्यो, तर यो एउटा उपाय हो। तपाईहरुले यो गरेर हेर्नुहोस्, केही न केही तपाईको जीवनमा चाहिँ परिवर्तन आउँछ। र आजको लागि म बिदा हुन चाहन्छु। फेरि भेट अर्को भिडियोमा, तबसम्मको लागि जय शम्भो।